बाल बाल बच्यो यार, बादलहरूको माथि छ, केही देखाएको छैन यार। त्यही पनि we are flying, guys. So welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ म के छु भने प्याराग्लाइडिङ गर्नुको लागि चाहिँ म चाहिँ बसमा चढेर चाहिँ धेरै माथि आएको छु साथीहरू, 2000 मिटरभन्दा चाहिँ माथि। अनि आज चाहिँ अर्को एउटा चाहिँ के चाहिँ लफडा भइदियो भने, लफडा भन्दा पनि यसलाई चाहिँ के भन्छ भने यो अब नेचरले चाहिँ यस्तो भ्यू दियो क्या मलाई। जब कि यो भ्यूको चाहिँ मलाई एउटा हिसाबले मेरो दिमागलाई चाहिँ हुन्छ नि, मेरो मेन्टल्लीलाई चाहिँ म एकदम खुसी छु, तर एउटा हिसाबले चाहिँ म साथीहरू दुखी पनि छु। कुन तरिकाले दुखी छु भने प्याराग्लाइडिङको यत्रो सामान लिएर आएको छु मैले, यसमा चाहिँ उडेर झर्नु पऱ्यो भनेर चाहिँ म हुन्छ नि एकदम त्यो सुइका मारिरहेको छु। म चाहिँ हुन्छ नि अब चलाखी अप्नाइरहेको छु क्या, उडेर झर्ने हो, मजा गर्ने हो भनेर चाहिँ मैले चाहिँ सोचिरहेको मेरो एउटा दिमागले। तर यहाँ चाहिँ अर्को गडको प्लान सायद अलिक योभन्दा ग्रान्ड थियो होला, मलाई पिस दिइरहेछ, मलाई खुसी दिइरहेछ क्या। जब म खुसी हुन्छु मलाई भिडियो बनाउनु मन लाग्छ, मलाई केही काम गर्नु मन लाग्छ है त, होइन, मलाई मनपर्ने काम गर्नु मन लाग्छ, अनि मेरो मनपर्ने काममै पर्छ यो भिडियो बनाउनु पनि साथीहरू। अनि अर्को भनेको चाहिँ कति राम्रो नेचर हुन्छ नि, फुल कति राम्रो फुल फुलेको गुलाबको हो, तर गुलाबको नभए पनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ इन्भाइरोमेन्टहरू चाहिँ यस्तो छ क्या, हुन्छ नि पुरा त्यो अगाडि केही पनि देखाएको छैन कि यो भनेको एकदम रिस्क हो क्या। यहाँबाट यस्तो ठाउँबाट यसरी उड्नु भनेको त एकदमै रिस्क हो, किनकि यहाँबाट चाहिँ केही पनि देखाएको छैन नि त। यो केही नदेखिनु भनेको चाहिँ एकदम धेरै रिस्क हो क्या, माथि यस्तो तरिकाको लागिरहेको साथीहरू। सो तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि चाहिँ पुरा हुन्छ नि गुलाबको फुल, यो चाहिँ यसलाई चाहिँ भन्छ गुराँस है, म चाहिँ बिर्सेर गुलाब र गुराँस एउटै एउटै टाइपको वर्ड्स भयो नि त। सो अगाडि चाहिँ पुरै झरिरहेछ तल है गुराँसको। यहाँ चाहिँ अगाडि चाहिँ दामी छ, अझै तल तलतिर पनि दामी दामी फुल लाग्छ। यहाँ यतातिरकै सबै गुराँसको फुल हो साथीहरू। अनि उ त्यसमा झन् कस्तो बाकुलो टाइपको फुल लाग्छ। यहाँ चाहिँ जहिले पनि यो गुराँसको मतलब हुन्छ नि गुराँसको फुल फुल्छ नि, अनि मान्छेहरू चाहिँ शत्रुहरू आएर दुश्मनहरू आएर चाहिँ यहाँ चाहिँ टिपिहाल्छ, अनि यो डाँडालाई चाहिँ रङ्गिन चङ्गिन चाहिँ बनाउनु दिँदैन क्या है त्यस्तो। नत्र मान्छेहरूले चाहिँ आएर तपाईँहरू हेरिदिनु होइन, एउटा मात्र टिप्नु कि ग्याङै बनाएर झोलेमा हालेर लगेर चाहिँ त्यो चाहिँ सुकाएर चाहिँ माछा अड्केको बेला चाहिँ म यसलाई चाहिँ खाएर चाहिँ माछाको काँडालाई चाहिँ म चाहिँ निकाल्छु भन्ने तरिकाले चाहिँ नगर्नु होला, थोरै थोरै मात्र लानु होला साथीहरू, किनकि हेर्नलाई राम्रै देखिँदैन क्या हुन्छ नि। अब त्यो गुराँसको फुल मात्र देखिन्छ, ठुट्टा मात्र देखिन्छ, ठुट्टालाई त के हेर्ने, एटलिस्ट हेर्नु त साफ भइसक्यो, यहाँ सबै चोरिसक्यो क्या मान्छेहरूले यहाँको। त्यसो चोर्ने काम चाहिँ नगर्नु साथीहरू, नेचरको हो यो, नेचरलाई पनि छोडिदिनुहोस् है त। यहाँ मयुर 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 पनि देखेँ, मयुर कराएर साथीहरू आएको होला है त कतै। यो माथितिर क्या पुरा पुरा हाँस्दैछ मयुरहरू। ए अब यस्तो छ, त्यही पनि गइदिन्छु, अब उडेर उडेर गइदिन्छु कि एकछिन प्र्याक्टिस गर्दै बस्यौँ कि अब उ त्यो डाँडादेखि उडेर यो डाँडामा आउँ, अनि यो डाँडादेखि उडौँ कि यत्तिकै डाइरेक्ट गएर उड्दिउँ भन्ने पनि दुईवटा कुरामा चाहिँ म कन्फ्युज छु क्या। अब खोइ के गरौँ गर्नु साथीहरू, जे गर्दा पनि हुन्छ, आरामले सरर हावा चल्दा चाहिँ यस्तो भिजिबल नभएको बेला चाहिँ नउड्नु भन्छ, त्यही माथि उड्दिन्छु के हुन्छ थाहा त पाउनु पऱ्यो नि त, के चाहिँ हुँदो रहेछ क्या नगर भनेको कुरा गर्नलाई चाहिँ के हुन्छ क्या। मलाई त्यो फेरि क्युरियोसिटी चाहिँ एकदम हुन्छ क्या, कसैले मलाई नगर भन्यो भने चाहिँ मलाई त्यो गर्दिनँ मन लाग्छ, गर भन्यो भने गर्नु मन लाग्यो भने मात्र गर्छु, तर नगर भने पछाडि चाहिँ त्यसको चाहिँ अलिकति हुन्छ नि, होइन एकचोटि गर्नै पर्छ होला, किन नगर भनेको होला, फेरि किन नगर भनेर पनि भन्दैन, नगर मात्र भन्छ नि ठुलो मान्छेहरू। सो ज्याकेट स्याकेट लगाइसकेँ, चस्मा त अब कहाँ पुग्यो चस्मा फेरि, हो चस्मा हरायो क्या हो, ए रहेछ तल। ज्याकेट स्याकेट पनि लगाइसकेँ। सो अहिले त झन् केही देखेकै छैन, अब यत्तिकैमा उठिदिन्छु। यहाँको डाँडाको बारेमा चप्पा चप्पा थाहा छ, त्यही माथि केही भइहाल्यो भने नो प्रब्लम, भइहाल्यो भने त भगवान्को इच्छा हो होइन।
अनजान अनजान सा पगला सा दिवाना सा अनजान अनजान मादरचोद। आज त कसम होला बाल बाल बच्यो यार। बादलहरूको माथि छ, केही देखाएको छैन यार। त्यही पनि we are flying guys. केही देखाएको छैन, त्यही पनि उडिरहेको छु म। केही देखाएको छैन यार, केही देखाएको छैन है। Oh shit! ओइ! यहीँको यहीँ बादलबाट म निस्क्यो यार। Woohoo! रिची रिच गएको भए अझै माथि जान्थ्यो होला। ओ सेट यार, लाइफको यस्तो एक्सपिरियन्स हो त यार। यस्तो हाई लेभलको रिस्क थियो है आज। तर finally we got it guys. ओए यार, आज त बादलबाट। तर यो चाहिँ एकदमै हाई लेभलको रिस्क थियो यार, यो एकदमै डेन्जर थियो है। सो तपाईँहरू ट्राई चाहिँ नगर्नु होला। म बाल बाल बचेको। यहीँ नजिकै छ यार। ओए, उठाइदियो उठाइदियो उठाइदियो। फाइनली जस्ट ज्यान बचाएर पनि म आइसकेँ। अनि यो आजको चाहिँ फर्स्ट टाइम थियो क्या। हुन त म योभन्दा अगाडि पनि म चाहिँ यहाँ चाहिँ माथि त्यो छिरेको थिएँ छिर्न त, तर यो टाइम चाहिँ यो अर्कोचोटि कस्तो छिरेको थियो भने जाँदा जाँदै छिरेको, यो टाइम चाहिँ त्यो भइरहेको ठाउँमा छिरिदिएको क्या। अनि त्यहाँ एकदमै धेरै पिसफुल अनि एकदमै धेरै मजा आइरहेको थियो। अनि गुराँसहरू पनि यति धेरै फुलिरहेको छ, सायद त्यो फुलहरू मान्छेहरूले टिपेर चाहिँ त्यसको चाहिँ सबै नोक्सान गरिदिन्छन्, त्यो चाहिँ नगरिदिनु होला। हेर्नमा कस्तो रमाइलो भइरहेको छ साथीहरू, एक दुईवटा मात्र टिप्नु होला। मान्छेहरूले चाहिँ गुच्छा गुच्छा लिएर गइरहेको थियो, हुन त त्यो गुच्छा मैले पनि फोटो खिचेको हो साथीहरू है। सो एकदमै इन्जोय भयो। ल ला फाइनल हुन्छ नि, कस्तो लाइफको छुट्टै एक्सपिरियन्स। तर यति धेरै रिस्क थियो, म बाल बाल बचेको, म बाल बाल त्यो मौत के मुँह में मुँह से चट्ट से बाहर आ गया था मैं तो, त्यस्तो तरिकाको भइरहेको थियो क्या। सो अनि तपाईँलाई चाहिँ आजको भ्लग चाहिँ के कस्तो लाग्यो, एडभेन्चरवाला अनि पिसफुलवाला, अनि त्यो चाहिँ भन्नु होला। र thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.